छोरीले पनि अब यस्तो गर्यो, यस्तो गर्छ भनेर मलाई 10 मनमा एक मन मैले सोचेँ। छोरीले भन्यो मलाई दे आमा जग्गा, म घर बनाएर बस्छु भन्यो। अनि ल नि त बनाएर बस्न त दिदीभाइ हो, त पनि अब छोरा जस्तै हो, ज्वाइँ पनि अब छोरा जस्तै हो, छोरी ज्वाइँ बसेपछि मेरो पनि छोरा नै हो, तिमीहरू साथ दिने मान्छे छोरा नै। अब भाइले त मलाई साथ दिनु सक्दैन, तैँले त साथ दिन्छस्, त छोरा नै होस्, त बस्दा अब तैँले मलाई राम्रो गर्नु, राम्रो गर्नु अनि बस त भित्र बसेको बसेकै भित्र बसेको बसेको गर्छ।
ए बनिरहेछ बाहिर घर हेर्नु छैन, खालि के गरेर बस्ने, मोबाइल चलाएर?
छैन, घर हेर्दैन सर, मोबाइलभित्र नै बसिरहेको थियो, भित्रै बसेको बसेको। मैले भने ए छोरी हेर नानी अन्जना, त घरभित्र नबस, धेरै भित्र बस्नु हुँदैन, बाहिर पनि यसो फेरि निस्केर निस्केर बस्नुपर्छ हेर्नु भन्दा म किन हेर्ने, म हेरिरहेको छु त, कति हेर्नु त यहाँ। त्यो लकडाउन हुँदाखेरि ज्वाइँसँग बाजे बाजे गर्छ, तँ किन ज्वाइँसँग बाँच्छस्, त्यसरी बाँच्नु हुँदैन, ज्वाइँ हो, जे भए पनि श्रीमान हो, तैँले त्यसरी त्यसो भन्नु हुँदैन नानी, त नभन्नु भन्दाखेरि तैँले मन पराएर दिएको छोरो ज्वाइँ घरबाट चाहिँ। अनि अब त्यो ब्याक्लसको सर्टिफिकेट झिक्छु
त्यतिखेर कोही पठाउनु भएको थियो कि साथी कोही पठाउनु भएको थियो कि?
पठाउनु त मैले अब मै जान्छु भनेको थिएँ नि त, तपाईँ नजानु मम्मी, मै गएर ल्याइहाल्छु भन्यो। अनि म किन नजानु, म नगएदेखि म बुढी मान्छे हो, नन्दलाई लिएर जा नि त भन्यो। ज्वाइँकै बहिनी पनि हुनुहुन्थ्यो घरमा। अनि ज्वाइँ नन्दलाई लिएर जा, तिम्रो नन्द भाउजू जानु अनि आउनु भन्यो मैले। अनि नन्दलाई पनि मैले अब त भान्जी पर्छ नि त होइन, अनि भान्जी लु जानु, भाउजूसँग जानु, सँगै जानु सँगै आउनु है, भाउजू यताउता जान्छ हेर्नु याद गर्नु। मैले मगर कुरा आफ्नै मगर कुराले हो कान्छी यताउता जान्छ भाउजू हेर्नु है, तपाईँले नछोड्नु भनेर मैले पठाएको। कान्छीले भन्दै थियो, ल पनि भनेन केही पनि भनेन, त्यत्तिकै हिँड्यो। नन्द भाउजू निस्केर हिँड्यो।
दर्शक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म पूर्व नेपालको सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको बेम मगरको पीडा हामी तपाईँमाझ प्रस्तुत गरिरहेछौँ। उहाँको श्रीमती अन्जनाले घर छाडेर हिँडेपछिको अवस्थामा सारा सम्पत्ति त सँगसँगै परिवार नै भताभुङ्ग पारेर यो बिचल्लीको अवस्थामा पारेर उहाँ भागिसकेपछि उहाँको खोजी अभियानको क्रममा हामीले यो भिडियो तयार गरेका थियौँ। हामीले बेमजीको इन्टरभ्यू तपाईँमाझ प्रस्तुत गरिसक्यौँ, उहाँको कुरा देखाइसकेका छौँ। अब हामी उनै अन्जनाको आमासँगको कुराकानी प्रस्तुत गर्दैछौँ, किनकि उहाँ त्यही घरमा बस्नुहुन्थ्यो। आमा र छोरीसँगै छाडेर जानुभएको बेमजीलाई यतिखेर प्रस्तुत गरिसकेपछि खासमा कुराकानी के भएको थियो, छोरीको व्यवहार कस्तो थियो, उहाँ कहाँ जान्छु भनेर हिँड्नुभएको थियो, यो बुझ्ने हामी प्रयास गर्दैछौँ। उहाँको आमासँगको कुराकानी अबको क्रममा देखाउँदैछौँ। आमा नमस्कार। आमाको शुभ नाम के पर्यो?
मेरो नाम खिलमाया मगर हो।
खिलमाया।
हजुर।
कति वर्ष हुनुभयो?
अहिले खै अब म 20 सालको मान्छे हो, अहिले त भयो 50-55 कति भयो।
हो, भनेपछि तपाईँ 57 वर्षभन्दा बढी हुनु भइसक्यो।
हजुर हजुर
अनि यो उमेरमा के के सोच्नु भएको थियो होला? छोरा नभए पनि विवाह गर्न सक्ने भए पनि छोरी छ, छोरी जस्तै छोरो सँगसँगै बिहे भएपछि छोरो अर्को आयो भन्ने सोच्नु भएको थियो होला नि होइन?
हजुर। होइन मैले अब हजुर हजुर हजुर। अनि
अहिले यो व्यवहारले चाहिँ तपाईँलाई कस्तो पुऱ्याउँदैछ भन्नुहोस् त?
अब के गर्नु सर, अब मैले त अब छोरा जस्तै मानेर मैले छोरीलाई दिएँ होइन, छोरीले पनि अब यस्तो गर्यो, यस्तो गर्छ भनेर मलाई 10 मनमा एक मन मैले सोचेको थिएन।
हो हो
मैले भने अनि छोरीले भन्यो मलाई दे आमा जग्गा, म घर बनाएर बस्छु भन्यो। अनि ल नि त बनाएर बस्न त दिदीभाइ हो, त पनि अब छोरा जस्तै हो, ज्वाइँ पनि अब छोरा जस्तै हो, छोरी ज्वाइँ बसेपछि मेरो पनि छोरा नै हो, तिमीहरू साथ दिने मान्छे छोरा नै। अब भाइले त मलाई साथ दिनु सक्दैन, तैँले त साथ दिन्छस्, त छोरा नै होस्, त बस्दा अब तैँले मलाई राम्रो गर्नु, राम्रो गर्नु अनि बस त भनेर मैले घर 10 धुर घर थियो, 10 धुर जग्गा थियो होइन, एउटा सानो घर बनाएर बसेको थिएँ मैले पहिला, टिनको छाना छ अहिले।
हजुर।
अहिले चाहिँ बुढो मरेपछि पछि बनाएर बस्दाखेरि टिनको घर बनाएर बसेँ। मलाई बुढोले पनि कति वर्ष भयो मैले बुढोसँग बसेर पनि म 25 वर्षसम्म म भाडामै बसेँ सर, भाडामै बसेँ।
ए अँ
अनि त्यहाँदेखि बुढो मरेर गएपछि अनि बुढोको जागिर आयो होइन, जागिर आउँदाखेरि अब मरेपछि त्यो अब अलिअलि आउँदा त 5 लाख आयो नि, 5 लाख हजुर, 5 लाख मात्रै आयो।
ए उहाँ बितेपछि 5 लाख रुपियाँ आयो। केमा काम गर्नुहुन्थ्यो?
पुलिस हो, नेपाल पुलिस हो।
ए नेपाल।
अनि 5 लाख मात्रै आयो। अनि 5 लाख अब लगभग मैले खाएर हिँड्नु भने त के हुन्थ्यो र होइन।
हो, दुईवटा बच्चा थिए तपाईँको।
मेरो दुईवटा नानी छ, मेरो दुईवटा, एउटा छोरा एउटा छ, त्यसको भविष्य किन बिगार्नु भने मैले। अनि
कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर?
म अब त्यतिखेरै 40 वर्षको थियो, 40 वर्षको थियो होला त्यतिखेर। अनि बुढो मरेको त अहिले 10-11 वर्ष 12 वर्ष हुन्छ होला अब यो अस्ति यही पुसमा त 10-11 वर्ष हुन्छ होला।
हजुर,
अनि त्यतिखेर अनि अब त्यही दुईवटा छोराछोरी अब बस्छु, अब त्यो पैसा यति पैसा खाएर पनि के गर्नु, अब त्यही 10 धुर जग्गामा भए पनि बहिनी छ, मेरो बहिनी पनि आएको छ बाहिर होइन, बहिनी मेरो कान्छी बहिनी छ। अनि बहिनीले भन्यो दिदी यो पैसा के गर्नु, अब ब्याङ्कमा राख्यो भने पनि छोराछोरी घर भाडा तिर्नु त कसले तिर्दिने छ होइन, बुढी श्रीमान मरिसकेको। अब बहिनीले पहिला घर बनायो होइन, बहिनी र म एउटै एक कट्ठा किनेर 10-10 हजारमा बनाएको थियो घर, कान्छी बहिनी र म। अनि भन्यो अनि म पहिला घर बनाउँछु, अनि मैले बनाएपछि तँ बस मेरो घरमा बस्दै गर, अनि त्यहाँदेखि पछि तँ बनाउनु दिदी भन्यो। अनि त्यहाँदेखि घर बनायो, मैले घर बनाएको थिएन ज्वाइँले बिहे गर्दाखेरि, ज्वाइँ छोरी मेरो छोरीले हजुर हामी भाडामै बसेको थियौँ मेरो छोरीलाई बिहे गर्दाखेरि।
भाडामै हुनुहुन्थ्यो तपाईँहरू?
अनि पछि छोरीलाई बिहे गरिसकेपछि पछि बिहे घर बनाएँ, अनि बनाएर अनि अब के गर्नु, ढलाइ गर्नु सकेन होइन सर, अब तिनै भए पनि लाएर बसौँ, त्यो 5 लाखको के हुन्छ र होइन। अनि भनेर अनि बहिनीले भन्यो अनि ल नि त त्यसै भए पनि त बस्छु, मेरो छोराछोरी अब भाडा तिर्नुभन्दा त जसरी भए पनि यही टिन लाएर भए पनि बस्छु भने यसरी नै बनाएँ, बहिनीले बनाइदियो। अनि बहिनीले बनाएर अनि बसेँ दुईवटा नानी लिएर। अनि छोरा त्यतिखेर 6मा हो कि 7मा पढ्दै थियो छोरा, छोरी चाहिँ 11 पढ्दै थियो, बाउ बित्दा। अनि बित्दाखेरि अनि बिच अनि त्यसो भने अनि त्यसरी टिनको घर बनाएर बसेँ। अनि छोरालाई पढाएँ, बोर्डिङमै पढाएँ होइन, पशुपति बोर्डिङ पढ्थ्यो अहिले, पहिला पनि छोरी पनि त्यही पशुपति बोर्डिङ पढेर अनि पछि पनि त्यही पशुपति बोर्डिङमै पढाउनुहुन्थ्यो, अहिले टिचर गर्नुहुन्थ्यो त्यही बोर्डिङमा, त्यही बोर्डिङमा पढाउँथ्यो।
ए अँ।
अनि पढाउँदा पढाउँदै अब यो लकडाउन भयो होइन, लकडाउन भएपछि स्कुल बन्द भयो। स्कुल बन्द भइसकेपछि सर के गर्नु अब, अनि घरभित्र बसेको बसेकै बसेको बसेकै भित्र बसेको छ, बाहिर अब घर बनाएको छ होइन, घर बनाएको छ उसले, म घर बनाउँछु मम्मी भनेर लु नि त बना भनेर बनाउनु दियो। अब 1 वर्ष हुन्छ अहिले यो माघमा घर बनाएको। अनि बना भनेर बनाउनु दिएँ। अनि भित्र बसेको बसेकै भित्र बसेको बसेको गर्छ, छैन घर हेर्दैन सर, मोबाइलभित्र नै बसिरहेको थियो, भित्रै बसेको बसेको।
ए बनिरहेको छ बाहिर, घर हेर्नु छैन, खालि के गरेर बस्ने, मोबाइल चलाएर?
मैले भने ए छोरी हेर नानी अन्जना, त घरभित्र नबस, धेरै भित्र बस्नु हुँदैन, बाहिर पनि यसो फेर निस्केर निस्केर बस्नुपर्छ हेर्नु भन्दा, म किन हेर्ने, म हेरिरहेको छु त, कति हेर्नु त यहाँदेखि भनेर मलाई बोल्नै नदिने सर।
ए तपाईँसँग झर्किने, झर्की फर्किने हुन्थ्यो।
झर्किने, झर्किने, एकदम झर्किने, झर्केको छ।
यो यस्तो चाहिँ कहिलेदेखि हो उसको व्यवहार चाहिँ परिवर्तन भएको भन्ने कुरा आयो?
यस्तो व्यवहार गरे यो जब मैले घर बनाउनु दिएपछि चाहिँ त्यसले त्यसो गर्नु थालेको सर।
पछि एक वर्ष जति हुन लाग्यो।
1 वर्ष जति नै भयो। हुनु त अब तिनीहरू अब घर बनाएदेखि त्यो नेवारले घर बनाएको छ होइन मेरो घरनिर छेउमा, अब त्यो मान्छे त अब कतिखेरदेखि त्यस्तो भएको थियो नि मलाई थाहा भएन। अब त्यति अब हुँदा चाहिँ यो लकडाउन भएदेखि चाहिँ त्यस्तो भएको थियो चाहिँ, लकडाउन भएदेखि चाहिँ भित्र बसेको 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 बसेको।
जस्तो ज्वाइँले भन्नुभयो नि तपाईँको ज्वाइँले कि त्यो मिस्त्री त्यो ठेकदारको छोरासँग चाहिँ उसको सम्बन्ध रहेछ भनेर आयो नि कुरो।
हजुर हजुर, ठेकदारको छोरा हो, हो हजुर।
त्यो छोरो चाहिँ ठेकदारको छोरो चाहिँ तपाईँको घरमा नै आउँथ्यो?
मेरो घरमा त त्यति साह्रो अब त्यो घर बनाउनु त त्यो पल्लो घरमा त आउँथ्यो, तर यो मेरो घरमा चाहिँ आएको चाहिँ देखेको थिएन सर। उसो त्यो पत्थर घरमा चाहिँ आउँथ्यो। अब यस्तै छ नि त, घर जोडिएको छ।
अनि छोरी त्यता जान्थे?
अब म नहुने बेला गए मात्रै हो सर, नभए म हुँदा चाहिँ गएको थिएन।
ए
भित्र बसेको बसेको गर्ने सर, भित्रै बसेको बसेको गर्ने। अब बाहिर घर बनाएको मिस्त्रीहरू आएको छ, मिस्त्रीहरू आउँदा पनि ए बाहिर हेर्नुपर्छ हेर्नुपर्छ भन्दा मैले हेरेर आएको, मैले भनिसकेको छ भनेर मलाई जवाफ दिएको त्यो गर्ने। अनि मैले भने अनि ज्वाइँलाई पनि कराएको कराएको, ज्वाइँसँग पनि बाजी बस्थ्यो नि त तिनीहरू एक
ए भनेपछि ज्वाइँसँग पनि राम्रो थिएन।
त्यो लकडाउन हुँदाखेरि ज्वाइँसँग बाजे बाजे गर्छ, तँ किन ज्वाइँसँग बाज्छस्, त्यसरी बाज्नु हुँदैन, ज्वाइँ हो, जे भए पनि श्रीमान हो, तैँले त्यसरी त्यसो भन्नु हुँदैन नानी, तँ नभन्नु भन्दाखेरि तैँले मन पराएर दिएको ज्वाइँ हो भनेर मलाई त्यसो भनेर धम्की दिन्थ्यो। अनि त्यसो भन्थ्यो। अनि म केही पनि भन्दैन थिएँ। अनि भित्रै बसिरहेको थियो रात दिन, त्यो भित्रै बस्थ्यो लकडाउनभरि भित्रै बसेको बसेकै। मै बुढीले, म बुढी त्यो फेरि त्यो बाहिरको त्यो ऊहरू सबै गिटी बालुवा सबै बटाल बुटोल यताउता गर्ने, मिस्त्रीहरूलाई यस्तो भयो यस्तो भयो भनेर मैले कराउँदा अब मिस्त्रीहरू पनि अब मैले टेर्दैन, अब घरवाला त छ गर्छ भने म के भन्थ्यो। अनि अब मलाई त अब म के, अब मैले त छोरी ज्वाइँलाई दिएको घर हो होइन, अनि म किन उ गर्नु भने चुप लगाइ बस्थेँ। अनि अब अन्जनालाई भन्थेँ, अन्जना त्यसो नगर त बाहिर बस्नु भन्दा त्यो भित्रै बसेर भित्रै बस्यो, भित्रै बस्यो, भित्रै बस्यो, बस्दा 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 मैले ज्वाइँलाई भने, कतिपल्ट मैले ज्वाइँलाई बोलाएँ, ज्वाइँ तपाईँ यसरी आउनु, यस्तो यस्तो हुन्छ, अन्जना बाहिर निस्किँदैन, भित्रदेखि बाहिर निस्किँदैन, घर पनि हेर्दैन।
भने तपाईँलाई चाहिँ उसको व्यवहारले चाहिँ कोहीसँग केही सम्बन्ध भएको छ, उसको चाहिँ व्यवहार बिग्रिया छ, बाटो चाहिँ गलत बाटोमा हिँडिसक्यो भन्ने तपाईँले शङ्का चाहिँ लिइसक्नुभएको थियो?
शङ्का त मलाई केही थाहा थिएन सर।
ए
त्यसरी पछि पछि मात्रै अनि त्यसरी यसरी पछि मात्रै त्यो ऊ आउँदाखेरि थाहा भन्दा भित्र बस्छ होला, मैले त्यस्तो सोचेको थिएन सर, किन यसले यसरी भित्र बस्छ होला भनेर मलाई त्योसँग लागेको छ भनेर चाहिँ मलाई त्यस्तो थाहा थिएन मलाई।
किन यसरी भित्र बस्छ होला भन्ने कुराले
त्यो चाहिँ म चाहिँ
तपाईँहरूले कतिखेर चाल पाउनुभयो?
त्यहाँदेखि पछि ज्वाइँलाई बोलाएँ, अनि त्यहाँदेखि पछि त्यो बोलाएपछि अनि त्यसले फोनमा बोलेपछि यो फल्ना हो रहेछ, यस्तो भएको रहेछ भनेर अनि ज्वाइँलाई मैले आउनु नानी अब यस्तो यस्तो भइसकेको छ, अन्जना भित्रबाट बाहिर निस्किँदैन, घर लाथालिङ्ग भइसकेको छ, अब यता पनि हेर्दैन उता पनि हेर्दैन, आज भन्यो भोलि भन्यो घर बिग्रिन आँटिसक्यो भनेर मैले भनेँ ज्वाइँलाई होइन। अनि ज्वाइँले भन्नुभयो होइन माइजू, म अब आउने बाटै छैन, आउने कसरी आउनु, म आउनै पाउँदैन बाहिर।
लकडाउनको बेला थियो
हजुर, लकडाउनको बेलामा अनि आउनु म आउनै पाउँदैन, बाहिर निस्केर हिँड्नै दिँदैन मलाई, भित्रबाट बाहिर निस्किनु पाउँदैन, हुँदैन भन्यो। अनि त्यसो भन्यो। अनि मैले कतिचोटि मैले ज्वाइँलाई पनि मैले भनेको, त्यति बोलाउँदा पनि ज्वाइँ आउनु भएन। बल्ल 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 पछि अलिअलि लकडाउन खुलेर गाडी अलिअलि खुलेपछि चाहिँ ज्वाइँ आउनुभयो। अनि ज्वाइँ आएपछि चाहिँ अनि अब ज्वाइँलाई पनि त्यसै भन्यो, म त एक छोर एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ पनि भन्यो छोरीले, मेरो छोरीले ज्वाइँलाई।
भनेपछि अचानक अनि ऊ चाहिँ अहिले चाहिँ 1.5 महिना भयो घर छोडेर हिँड्नु भएको।
हजुर,
घरबाट चाहिँ बिबिएसको ब्याचलरको सर्टिफिकेट लिन्छु भनेर गएको होइन?
हजुर, घरबाट चाहिँ अनि अब त्यो ब्याकलसको सर्टिफिकेट झिक्छु
त्यतिखेर कोही पठाउनु भएको थियो कि साथी कोही पठाउनु भएको थियो कि?
पठाउनु त मैले अब मै जान्छु भनेको थिएँ नि त, तपाईँ नजानु मम्मी, मै गएर ल्याइहाल्छु भन्यो। अनि म किन नजानु, म नगएदेखि म बुढी मान्छे हो, नन्दलाई लिएर जा नि त भन्यो। ज्वाइँकै बहिनी पनि हुनुहुन्थ्यो घरमा। अनि ज्वाइँ नन्दलाई लिएर जा, तिम्रो नन्द भाउजू जानु अनि आउनु भने मैले। अनि नन्दलाई पनि मैले अब त भान्जी पर्छ नि त होइन, अनि भान्जी लु जानु, भाउजूसँग जानु, सँगै जानु सँगै आउनु है, भाउजू यताउता जान्छ हेर्नु याद गर्नु। मैले मगर कुरा आफ्नै मगर कुराले हो कान्छी यताउता जान्छ भाउजू हेर्नु है, तपाईँले नछोड्नु भनेर मैले पठाएको। कान्छीले भन्दै थियो, ल पनि भनेन केही पनि भनेन, त्यत्तिकै हिँड्यो। नन्द भाउजू निस्केर हिँड्यो। अनि म त त्यो पनि याद पनि गरेन। फेरि पछि नन्दलाई सोद्धाखेरि के लिएर गएको थियो भाउजूले कान्छी भन्दा यत्रो लुगा लिएर गएको थियो, पोका लिएर गएको थियो, कहाँ जान्छु भन्थ्यो त भन्दा लुगा सिलाउनु जान्छु भनेर गएको थियो भाउजू।
भनेपछि नन्द सँगै गएको होइन?
अनि नन्दलाई चाहिँ त्यही साथीको घरमा राखेछ नि त ऊ पतेर, ऊ मात्रै चोकतिर आउनुभएछ, आएछ।
ए छोडेर अनि ऊ मात्रै हिँडिछ। ए
अनि आएर अनि आएपछि अनि पछि बेलुका 2-3 बजेतिर, 3 बजेतिर होला नन्द गयो। अनि नन्द गएपछि अनि खै त भाउजू भनेर सोधेँ। अनि भाउजू त अघि नै आयो होला भने, म त अनि आएँ माइजू, म त पर्खँदा पर्खँदा गएर भाउजू आएन। अनि भाउजूलाई सँगै लिएर जानु सँगै जानु भनेको किन नगएको त भनेर मैले यसरी कराएँ। अनि मलाई त त्यहीँ राख्यो, अनि भाउजू लुगा सिलाएर आउँछु भन्यो, अनि गयो भनेर भन्यो। अनि त्यहाँदेखि त पछि अब 3 बजी
यो उहाँ गइसकेपछि चाहिँ तपाईँसँग कुराकानी फोनमा केही भएको छैन हो?
केही भएको छैन, केही भएको छैन सर।
भनेपछि तपाईँमाथि चाहिँ छोरीले चाहिँ ठुलो धोका दिएर जानुभयो होइन, ज्वाइँलाई पनि छोरी आमालाई पनि होइन, यो खालको धोका भएको छ।
मलाई धुक्लो धोका दियो सर। हजुर,
के भन्न चाहनुहुन्छ छोरीलाई?
हजुर। अब के भन्नु सर, अब भेटायो भने त अब के भन्नु, अब मेरो सम्पत्ति मलाई फिर्ता दे भन्नु पऱ्यो नि होइन। अब
तैँले बुद्धि बिगारिस् होइन, त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही भन्छु अब। हजुर।
हस् दर्शक महानुभावहरू, हामीले तस्बिर पनि देखाइरहेछौँ अन्जनाको। तपाईँले कहीँ कतै देख्नुहुन्छ भने हामीलाई खबर गर्नुहोला, हामीले स्क्रिनमा नम्बर पनि राखेका छौँ। र यो आँसुमा आमालाई डुबाएर गएको श्रीमानलाई यसरी पीडामा पारेर गएको अन्जनाको खोजीको लागि तपाईँ दर्शकले सहयोग गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यति भन्दै इटहरीबाट म महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। नमस्ते।